श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले कसैलाई बोल्ने र नबोल्ने भन्नुभएको छैन, त्यो खालि मिडियाबाजी हो।
बैठकले जे निर्णय गर्यो त्यसमा नोट अफ डिसेन्ट लेख्नेहरूमा त्यही तीनजना मात्रै हो।
कर्ण थापाले असहमति छ भन्ने कुरा यो कानले सुन्यो, तर उहाँहरू दुईटा उपाध्यक्षले हाम्रो असहमति छ भन्ने कुरा मैले सुनेको छैन। मेरो कुरा
ए, त्यो विज्ञप्तिमा चाहिँ पूर्व राष्ट्रपतिलाई एमालेको सदस्यता नवीकरण नगर्ने र एमालेको राजनीतिमा सक्रिय हुन नदिने भन्ने कुरा त त्यहाँ लेखेको छैन नि त।
छैन छैन छैन।
अनि निष्कर्ष कसरी भयो?
त्यसमा हिजो उहाँ एमाले हुनुहुन्थ्यो, तर आज एमाले होइन। बुझ्नु के पर्यो भन्दाखेरि उहाँको पार्टी सदस्यता पनि अब यो कारणले हुँदैन भन्ने व्याख्या गरे।
अहिले केन्द्रीय कमिटीको बैठकले बलजबस्ती दबावमूलक ढङ्गमा जसरी निर्णय गरेको छ उहाँलाई चाहिँ नवीकरण नगर्ने संस्था भनेर, त्यसलाई हामी भदौमा हुने विधान अधिवेशनले त्यसलाई उल्टाइदिन्छौँ भन्ने पनि आइरहेछ नि।
त्यहाँ उल्टिएछ भने त स्वागतै गरौँला नि त, त्यो त समस्या भएन।
तर लगत्तै उहाँले चाहिँ अब म सातै प्रदेशमा भ्रमण गर्नेछु र 77 जिल्लामा म आफ्ना कार्यकर्ताहरू र शुभचिन्तकहरूसँग भेट्छु भनेर तयारी गरिरहनु भएको छ नि।
भ्रमण गर्दैमा एमाले पङ्क्ति दुग्रेर जानेवाला छैन, पछि लाग्नेवाला छैन।
तर धेरै आशावादी छन् विद्या भण्डारी पुनः राजनीतिमा आउँदाखेरि चाहिँ एमाले सुध्रिन्छ भन्नेमा आशावादी छन् भन्छन् के।
होइन, अब त्यो त जस्तो माओवादीले भनेको कुरो हो, प्रष्टै कुरा, समाजवादीले भनेको कुरा, एकीकृत समाज माधव नेपालहरूले भन्ने कुरा
अहिलेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि छानबिन किन नगर्ने?
होइन, त्यो त अब समय आएपछि हुने होला होइन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी नेकपा एमाले भित्रकै राजनीति र त्यहाँभित्र बढिरहेको विवादको सन्दर्भ के हो भन्ने सवालमा हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नवराज रावत हुनुहुन्छ। उहाँ सुर्खेत जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। नेकपा एमाले पूर्व राष्ट्रपतिलाई पूर्व राष्ट्रपतिकै हैसियतमा सम्मानका साथ जीवनयापन गर्न निर्णय गर्दै अब सक्रिय राजनीतिमा नेकपा एमालेमा नल्याउने भनेपछि त्यसले तरङ्ग ल्याएको छ र त्यसको पक्ष विपक्षमा यति बेला बहस भइरहेको छ। र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब कसरी राजनीतिमा सक्रिय हुनुहोला या नहोला भन्ने सवालमा नेकपा एमालेका नेताको बुझाइ के छ भन्ने सवालमा आज हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद चन्द्रजी।
नेकपा एमालेभित्र यति बेला पूर्व राष्ट्रपतिको विषयलाई लिएर अलि बढी बखेडा आयो कि विवाद सिर्जना भयो कि भन्ने कुरा छ है, यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
नेकपा एमालेको जारी केन्द्रीय कमिटीको बैठकमा पूर्व राष्ट्रपतिज्यूको सामाजिक सञ्जाल लगायत केही नेताहरूको मिडियाबाजीलाई लिएर व्यापक रूपमा छलफल भयो। त्यो 5 र 6 गते बसेको केन्द्रीय कमिटीको बैठकमा त्यसले प्रवेश पायो र त्यो प्रवेश कसरी पायो भन्दाखेरि 5 र 6 गतेको बैठक खास गरेर निकट भविष्यमा हुन गइरहेको भदौ 20 गतेदेखि 22 गते दोस्रो विधान महाधिवेशन हामी सम्पन्न गर्दैछौँ। त्यो नीति र विधिको कुरा महाधिवेशनले सम्पन्न गर्ने भावनाले यो केन्द्रीय कमिटीको बैठकको आयोजना गरिएको हो र प्रवेश पूर्व राष्ट्रपतिज्यूको विषयले पनि प्रवेश पायो र धेरै अब यो पक्ष र विपक्ष भन्दा पनि धेरैजसो 99% केन्द्रीय कमिटीका सदस्य साथीहरूले सम्मान्य पूर्व राष्ट्रपतिज्यू सक्रिय राजनीतिमा आउनु हुँदैन, उहाँ राष्ट्रको गौरव हो, राष्ट्रको संरक्षक हो, राष्ट्रको अभिभावक हो, एमालेको पनि अभिभावक हो र अब सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने उससहित हामीले त्यो निर्णय गऱ्यौँ। त्यही निर्णय अहिले अब बाहिर आइरहेछ।
त्यसले बखेडा निकाल्यो नि, बखेडा
त्यसमा तपाईँले भने जस्तै सामाजिक सञ्जाल, केही नेताहरूको मिडिया प्रचारबाजीका कारणले त्यहाँ नेतृत्वको सन्दर्भमा पनि अलि बहस भयो। केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना धारणा राख्ने क्रमहरू धारणा पनि राख्नुभयो र त्यो धारणा राखिसकेपछि
कोहीलाई राख्न दियो खुलस्त, कोहीलाई चाहिँ चेतावनी दियो पक्षधर भएर विद्याको पक्षमा नबोल्नु भनेर।
होइन, त्यो नै त्यो पक्षधर अब हो त तपाईँले भने जस्तै त्यो बैठकमा म स्वयं आफै उपस्थिति छौँ। श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले कसैलाई बोल्ने र नबोल्ने भन्नुभएको छैन, त्यो खालि मिडियाबाजी हो। म भित्रै बैठकमै भइरहँदा अध्यक्ष कमरेडले रुलिङ गरिरहेको विषय पनि मैले सुनेको छु। म त्यहीँ बसिरहँदा पछि मैले अनलाइन खबर पनि हेरेँ। अनलाइन खबर र अध्यक्षज्यूले त्यो आफ्नो चेयरबाट बोलेको कुरा फरक छ। त्यो मिडियामा आए जस्तो कुनै पनि केन्द्रीय कमिटीका सदस्यलाई तपाईँले बोल्न पाउनुहुन्न, यो वा त्यो पक्ष भन्न पाउनुहुन्न भन्ने त्यहाँ अध्यक्षले भन्नै भन्नुभएको छैन। त्यो मिडियाबाजी भएको यो कुरालाई मैले यति कुरा राखेँ।
भनेपछि तपाईँ त्यो बैठकको 2 दिनकै पुरै छलफलमा हुनुहुन्थ्यो,
हो, 2 दिनको पुरै म 2 दिनको राति 12 बजेसम्म हामीले छलफल चलायौँ र हामीले 284 जनाले आफ्नो धारणाहरू पनि राख्यौँ। स्थायी कमिटीले लगायत पदाधिकारी कमिटीहरूले पदाधिकारीमा राख्नुभयो, स्थायी कमिटीका नेता कमिटीहरूले पोलिट ब्युरोको बैठकमा राख्नुभयो, केन्द्रीय कमिटीका सदस्यहरूले हामीले केन्द्रीय कमिटीको बैठकमा बैठकका एजेन्डाहरू प्रस्तुत भइसकेपछि राजनीति तथा साङ्गठनिक प्रतिवेदन, उपाध्यक्षज्यूले साङ्गठनिक प्रतिवेदन के अरे विधान संशोधनको प्रस्ताव, महासचिवज्यूले साङ्गठनिक प्रतिवेदन पेश गर्नुभयो।
यो आइसकेको कुरा हो।
त्यसपछि अनि हामीले त्यही विषयमा छलफल चलायौँ।
एकछिन है, यो बोल्न दिएको र नदिएको सवालमा चाहिँ जस्तो जसले चाहिँ पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री ओलीको पक्षमा बोल्छन् उनीहरूलाई खुलस्त अवरोध नगरिकन बोल्न दियो, जब चाहिँ विद्या भण्डारी पक्षधरका केही बोल्न खोज्छन् अहिले बेला भएको छैन भनेर पख भन्ने, अनि बोल्न खोज्दाखेरि अन्य ओली समर्थकहरूले चाहिँ होहल्ला गरेर बोल्न नदिएको भन्ने त
होइन, बोल्ने मोडेल यस्तो थियो चन्द्रजी, कस्तो थियो भन्दाखेरि यो अब सबै मिडियाका साथीहरूले बुझ्नु पनि जरुरी छ, आम रूपमा नागरिकले बुझ्नु पनि जरुरी छ। त्यहाँभित्र हामी मात्रै छैनौँ, उहाँकै पक्षधरमा वकालत गरिरहेका कर्ण थापाहरू पनि हुनुहुन्छ, अब ईश्वर कमरेड पनि हुनुहुन्छ हाम्रो वरिष्ठ उपाध्यक्ष।
उहाँले बोल्ने बेला त झन् बोल्नै दिएन अरे होहल्ला गरेर।
सुन्नुहोस्, म भन्दैछु। तर पहिलो कुरा के थियो भन्दा 7वटै प्रदेशका अध्यक्षहरूलाई बोल्ने मान्छेले आफ्नो नाम टिपाउने, हामीले त्यो नाम अब 7वटै प्रदेशका अध्यक्षलाई आफ्नो प्रदेशका केन्द्रीय कमिटी सदस्यले नाम टिपाउनु भयो। जसले त्यो नाम अगाडि के अरे अगाडिको रोहमा दियो अथवा महासचिव लगायत त्यहाँ अब पदाधिकारीले त्यो जसले बुझायो त्यसको पालो पहिला आयो। पहिलो दिनको 5 गतेको बैठकमा दुईटा प्रदेश, खास गरेर कोशी प्रदेश र मधेस प्रदेशका साथीहरूले बोल्नुभयो, त्यसपछि निकायका साथीहरूले बोल्नुभयो, सम्पर्क मञ्च लगायतका साथीहरूले। त्यसमा कुनै पक्षधरता यो वा त्यो भन्ने छँदै थिएन। अध्यक्षबाट खालि यो मिडियाबाजी मात्रै हो, तपाईँ नबोल्नुहोस् पनि कसैलाई भनिएको छैन। कर्ण थापाले त आफ्नो कुरा स्थायी कमिटीमा पनि राख्नुभयो, उहाँले त्यहाँ पनि लास्टमा राख्नु भएको छ। र त्यसपछि हाम्रो पार्टीको दुईटा उपाध्यक्षज्यूहरू जस्तो सुरेन्द्र पाण्डे कमरेडले पनि राख्नु भएको छ लास्ट आवरमा निर्णय हुने बेला।
अनि विद्या
त्यसपछि गएर युवराज गेवाली कमरेडले पनि राख्नु भएको छ। कुरै राख्न पाएन भन्ने यो बाहिर मिडियाबाजी हो र केही साथीहरूको आत्मसन्तुष्टिका निम्ति यो भनिएको होला भन्ने जस्तो लाग्छ। त्यसबाट त्यो हुँदै होइन,
भनेपछि भित्रको वातावरण र बाहिर आएको समाचारको कन्टेन्टहरू फरक हो, नमिल्दो नै हो।
फरक हो, फरक हो, एकदम एकदम नमिल्दो नै हो।
जस्तो पक्नुहोस् है, त्यो बैठकले जे निर्णय गर्यो त्यसमा नोट अफ डिसेन्ट लेख्नेहरूमा त्यही 3 जना मात्रै हो,
नोट अफ डिसेन्ट लेख्ने पछि थप्दै कति गए मलाई थाहा छैन, लेख्ने डिसेन्ट लेख्ने त्यसमा मेरो असहमति छ भनेर असहमति जाहेर गर्ने कर्ण थापा जो स्थायी कमिटी सदस्य हुनुहुन्छ, एकजना मात्रै हो।
एकजना मात्रै हो।
उहाँलाई पार्टी अध्यक्षले मेरो केही कुरा छ भन्नुभयो, निर्णय सुनाउँदै जानुभयो। अनि उहाँले पहिले निर्णय नसुनाउँदै मेरो असहमति छ तलबाट भनेपछि पार्टी अध्यक्षले भन्नुभयो मैले निर्णय नै सुनाएको छैन, तपाईँ के विषयमा असहमति हो ल भन्नुहोस् न, निर्णय गरेपछि नै बल्ल तपाईँको असहमति हुने होला भनेपछि मेरो असहमति छ, त्यो निर्णय छिटो लेख्नु पर्यो, के विषयमा असहमति हो भनेर सोध्नुभयो। म प्रत्यक्ष मैले सुनिरहेको छु, अरू केन्द्रीय कमिटीका सदस्यहरूले पनि सुन्नु भएको छ, वरिष्ठ उपाध्यक्षले पनि सुन्नु भएको छ, अरू उपाध्यक्ष कमिटीहरूले पनि सुन्नु भएको छ। त्यो कुरा त तपाईँ यो के विषयमा लेखेपछि हुन्छ भनेपछि उहाँ बस्नुभयो। त्यसपछि फेरि उठ्नुभयो, मेरो असहमति छ भन्नुभयो, लेखेर दिनुहोस् भन्नुभयो, तपाईँको असहमतिलाई हामी जाहेर गर्छौँ भन्नुभयो। तर हामीले सुनेको, केन्द्रीय कमिटीका सदस्यहरूले हामीले सुनेको त्यो रोहमा कर्ण थापाको असहमति हो। तर म घर नपुग्दै मैले फेरि राति 1 बजे म घर पुगेको थिएँ, मैले तुरुन्तै अनलाइन खबर पनि हेरेँ, मैले फेरि टिभी पनि खोलेँ, मैले कान्तिपुरको पनि हेरेँ, त्यसपछि AP1 टेलिभिजनको पनि संक्षिप्तमा मैले हेरेँ, त्यसपछि गएर मैले सगरमाथाको पनि हेरेँ। तर सबभन्दा अलि अनलाइन खबरमा आएको समाचार र कान्तिपुर टेलिभिजनमा त्यो रिपोर्टरले रिपोर्टर गरिरहेको खबर सगरमाथा र अरू टेलिभिजनको फरक थियो। मैले यति फरक त केही थिएन भन्ने कुरा बुझेर ती मैले के देखेँ भन्दाखेरि पार्टीको उपाध्यक्ष युवराज ग्यावालीको पनि असहमति, त्यसपछि सुरेन्द्र पाण्डेको पनि असहमति। आजको निर्णयमा सम्मान्य राष्ट्रपतिज्यूलाई पार्टी सदस्यता नवीकरणको सन्दर्भमा र सक्रिय राजनीतिमा नआउन दिनका निम्ति पार्टीले निर्णय गर्यो। पार्टीले भन्दा पनि केपी ओलीले निर्णय गर्नुपर्ने हो भन्ने छ कि त्यहाँ त। म यो सबैलाई के अनुरोध गरौँ भन्दाखेरि तपाईँको मिडियाबाट अस्तिको बैठकको हरेक कुराहरू पार्टीले गर्छ। पार्टी भनेको केपी ओली मात्रै होइनन् कि हामी पनि पार्टी हो, नवराज रावत पनि पार्टी हो। त्यो बैठकमा 2 दिनसम्म छलफल चल्यो, उहाँको एक्लैको त्यो निर्णय होइन कि जे निर्णय भएको छ। त्यस कारण दुनियाँले यसरी बुझिदिनु पर्यो भन्ने कुरा पनि मेरो हो। त्यस कारण त्यो बुझेपछि फरक देखेँ मैले। त्यस कारणले भित्रको कुरा र बाहिरको कुरा, मिडियामा आएको कुरा फरक कुरा
भनेपछि 5 र 6 गतेको राति 12 बजेको भनौँ न होइन, 12 बजेसम्मको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले जे निर्णय गर्यो त्यसको ठ्याक्कै निर्णयभन्दा विपरीत चाहिँ समाचार आयो भने तपाईँको जिकिर भयो होइन।
हो। एकजनाको हो जस्तो असहमति लेख्ने हामीले सुनेको, उहाँ 2-3 चोटि उठ्नु भएको छ,
अरू पनि उठ्न खोज्दा, बोल्न खोज्दा ओली समर्थकहरूले होहल्ला गरेर बोल्न नदिएको।
उठ्नुभयो जस्तो जस्तो तपाईँलाई सुन होइन, होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। उहाँले बढी चाहिँ उ गर्न थाल्नुभयो। त्यसपछि हाम्रो पार्टीको उपाध्यक्ष युवराज कंवरले बोल्नुभयो, उहाँले प्रश्न के भन्नुभएको छ, यो निर्णयभन्दा पनि यसलाई चाहिँ फेरि पनि सम्मान्य राष्ट्रपतिज्यूसँग छलफल चलाएर अगाडि बढ्ने कुरा गरौँ भन्नुभयो। उहाँले भनेको कुरा त्यो हो।
अब यसमा है त
अनि सुरेन्द्र पाण्डे उपाध्यक्षज्यूले भनेको कुरा पनि यो चाहिँ छलफल चलाएर जाँदा हुन्छ, निर्णय गर्न। तर उहाँहरू दुइटाले मेरो यो कानले कर्ण थापाले असहमति छ भन्ने कुरा यो कानले सुन्यो, तर उहाँहरू दुईटा उपाध्यक्षले हाम्रो असहमति छ भन्ने कुरा मैले सुनेको छ, मेरो कुरा
ए भनेपछि के बैठकले जे 8 बुँदे प्रस्ताव पारित गरेको छ नि होइन, 6 गते राति मध्यरातमा होइन, त्यो 8 बुँदे प्रस्ताव पारित गर्दा चाहिँ सबै सहभागीहरूको सर्वसम्मतै हो त?
हो। सर्वसम्मत हो। त्यसमा भने त मैले सम्माननीय राष्ट्रपतिज्यूको निर्णयलाई हो होइन, त्यो सम्माननीय राष्ट्रपतिज्यूलाई सक्रिय राजनीतिमा आउने कुरालाई अहिलेको अघि त्यहाँ तपाईँले त्यो हेरिसक्नु भएको छ होइन, त्यो के अरे विज्ञप्ति निकालेको त्यो विषयमा पार्टीले निर्णय गर्यो, त्यसमा असहमति कर्णबहादुर थापाले राख्नुभयो।
त्यहाँ लेखिएको बुँदामा चाहिँ सर्वसम्मत हो जुन हो।
त्यो बाहेकको अरू केन्द्रीय कमिटीको सदस्य बोल्नेमा उषा किरण तिमिल्सिना, उहाँले सम्मान्य राष्ट्रपतिज्यू राजनीतिमा आउन अहिलेको आवश्यकता हो भन्नुभएको छ, तर उहाँले पनि त्यो निर्णयप्रति मेरो असहमति छ भनेर भन्नुभएको छैन।
ए अब एउटा चाहिँ यो निषेध गरेको भन्ने कुरालाई चाहिँ अझ थप स्पष्ट पारौँ न। अहिले तपाईँले केही क्लियर गर्नुभयो होइन, त्यहाँभित्र भएको घटनाक्रम एकातिर थियो, बाहिर अर्कोतिर आयो भने होइन।
हजुर।
जस्तो पूर्व राष्ट्रपतिकै सवालमा पनि त्यहाँ छलफल भएको कुरा एकातिर होइन, अनि पार्टी कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख भएको कुरा एउटा र समाचारमा आएको फरक हो कि जस्तो लाग्यो होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सदस्यता नवीकरण पनि नगर्ने र एमालेको राजनीतिमा सक्रिय हुन पनि नदिने भन्ने त्यो ठोस निर्णय गरेको छ त एमालेको बैठकले
होइन, अब केन्द्रीय कमिटीका स्थायी कमिटी हुँदै अब पोलिट ब्युरो सचिवालय हुँदै त्यो अब छलफलको विषय भयो, छलफलको विषय बन्यो।
चाहिँ भयो।
छलफलको विषय बनिसकेपछि 99% केन्द्रीय कमिटीका सदस्यहरूले पार्टी सदस्यता नवीकरणको सन्दर्भमा र हामीले राख्दाखेरि पनि एजेन्डाभन्दा पनि सामाजिक सञ्जालमा आएको नेताहरूका अभिव्यक्ति, चाहे त्यो वरिष्ठ उपाध्यक्षको कुरा होस्, चाहे कर्णबहादुर थापाको कुरा होस्, उहाँहरूका अभिव्यक्ति लगायतको जे खालको त्यहाँ बाहिर सामाजिक सञ्जाल र मिडियामा जे खालको त्यसले बाहिर अलिक वातावरण धुम्ल्याउने काम गर्यो। हामीले के भन्यौँ भन्दाखेरि अहिलेको परिवेश, अहिलेको छलफल, अब निर्णयको त अब हामीले भनेको कुरा केन्द्रीय कमिटीका सदस्यहरू अधिकांश सदस्यहरूले 99%ले के भनेका भन्दाखेरि सम्मान्य राष्ट्रपतिज्यू राष्ट्रको अभिभावक हो, राष्ट्रको संरक्षक हो, सेनाको परमाधिपति हो, सबैले त्यही मोडलबाट बोलेका छन् र एमालेको पनि उहाँ संरक्षण हो।
ठ्याक्कै निर्णयको चाहिँ भनिदिनुहोस् न।
हिजो उहाँ एमाले हुनुहुन्थ्यो तर आज एमाले होइन। पार्टी सदस्यता उहाँको नवीकरण गर्नुहुन्न र सक्रिय राजनीतिमा आउँदा गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। देश दुनियाँले यो भनिरहेको बेला फेरि यता के अरे राष्ट्रिय राजनीतिमा फेरि एमालेको राजनीतिमा फेरि फर्किएर आउने भनेको उहाँ के हुनुहुन्छ त्यो तपसिलको कुरा हो, उहाँको पार्टी सदस्यता नवीकरणको कुरा तपसिलको कुरा हो, तर सन्देश के जान्छ यो राम्रो सन्देश जान्न भनेर हामी धारणा राख्नेहरूले अधिकांश केन्द्रीय कमिटीहरूले यही धारणा राखेर निष्कर्ष के थियो भन्दाखेरि उहाँ राजनीतिमा सक्रिय राजनीतिमा आउनुहुन्न, उहाँ राष्ट्रको अभिभावक र एमाले सहितको अभिभावक भएर बस्नुपर्छ भन्ने कुरा थियो।
यो चाहिँ छलफलमा 99% बोलेका कुरा भयो होइन।
हजुर हो,
अनि यो 8 बुँदे प्रस्ताव पारित गरेको भनेर जुन प्रेस विज्ञप्ति निकालेको छ नि, त्यो विज्ञप्तिमा चाहिँ पूर्व राष्ट्रपतिलाई एमालेको सदस्यता नवीकरण नगर्ने र एमालेको राजनीतिमा सक्रिय हुन नदिने भन्ने कुरा त त्यहाँ लेखेको छैन नि त।
हो हो, छैन छैन छैन, त्यसमा त्यो होइन।
अनि निष्कर्ष कसरी भयो त अब?
अब तपाईँले यसरी बुझ्नु, त्यसलाई त्यो भन्न खोजिएको कुरा के हो भन्दाखेरि मैले भने नि त त्यहाँ के भनिएको छ भन्दाखेरि विज्ञप्तिमा राष्ट्रको अभिभावक हो, राष्ट्रको संरक्षक हो, संविधानको धाराले यो व्यवस्था गर्यो।
हो, संविधानको धाराले राष्ट्रपतिको यो व्यवस्था गरेको छ भन्ने कुरा छ,
बुझ्नु के पर्यो भन्दाखेरि उहाँको पार्टी सदस्यता पनि अब यो कारणले हुँदैन भन्ने व्याख्या गरे। त्यो उहाँले भन्नुभएको छ, कतिपय बोल्ने साथीहरूले उहाँको पार्टी सदस्यता 81मै नवीकरण भइसक्यो पनि भन्नुभएको छ। त्यहाँ नवीकृत भए पनि नवीकृतको प्रक्रिया के हो भन्दाखेरि कसैले सभामुखको उदाहरण दिएका छन्, त्यहीँ बोल्दाखेरि पनि प्रदेश सभामुख जस्तो अहिले हाम्रो के अरे प्रतिनिधि सभाको सभामुख राष्ट्रिय सभाको अध्यक्ष हुँदा त पार्टीको सदस्य त्याग्नुपर्छ नि त। त्यो र त्यो चिज र सम्मानित राष्ट्रपति हुने कुरा फरक चिज हो। संविधानमा यो व्यवस्था छ, उनीहरूको तुरुन्तै नवीकरण हुन्छ भने सम्मानित राष्ट्रपतिज्यूहरूको र त्यो चाहिँ फरक चिज हो। किन भन्दा उहाँहरूले पुरै त्यागेर जानुभएको छ, संविधानमा यो व्यवस्था छ। यो यसो भएको हुनाले कि नयाँ प्रक्रियाबाट सदस्यता लिनु पर्यो। नयाँ प्रक्रिया भनेको एक विज्ञप्तिमा छैन भन्ने छैन, तर त्यसको आशय त्यो हो।
तर विज्ञप्तिमा त त्यो छैन नि, नयाँ प्रक्रियाबाट सदस्यता लिनु पर्यो भन्ने पनि छैन होइन। तर त्यो विज्ञप्तिले के भन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ संविधानको धाराले राष्ट्रपति हुँदा चाहिँ यी व्यवस्था हुन्छ होइन, पार्टीको सदस्यता नभएको व्यक्ति हुन्छ भन्ने छ।
हो।
उहाँ चाहिँ राष्ट्रपति हुँदाको अवस्थामा चाहिँ त्यो व्यवस्थाले गरेको कुरालाई विज्ञप्तिमा उल्लेख गर्नु ठिक भयो कि? अहिले त उहाँ राष्ट्रपति नै हुनुहुन्न नि, राष्ट्रपति त उहाँ छोडिसक्नु भएको छ होइन।
हो।
अब त्यसपछि चाहिँ पूर्व अवस्थामै उहाँ चाहिँ पार्टीमा आउन खोज्दाखेरि के आपत्ति भयो त भनेको क्या एमालेलाई?
ए तपाईँ त्यो विषय यस्तो हो। अब मैले अघि नै भन्न खोजेको थिएँ कुरा त्यही थिएँ। उहाँ के अरे प्रतिनिधि सभाको सभामुख जस्तो पनि होइन, राष्ट्रिय सभाको अध्यक्ष जस्तो पनि होइन, सम्मानित पद नै हो। फेरि पनि सेवा सुविधादेखि अब अघि तपाईँले भने जस्तै हाम्रो विज्ञप्तिमा लेखे जस्तै संविधानले अब नेपालका राजनीतिक दलहरूले परिकल्पना गरेका चिज के हो भन्दाखेरि सम्मानित पदमा गइसकेपछि हुने राष्ट्रपतिहरू फेरि फर्किएर सक्रियमा राजनीतिमा आउनु हुँदैन र आउनुहुन्न भन्ने परिकल्पना गरेर नै पार्टीले निर्णय गरेर उहाँलाई सम्मानित पदमा पुगाएको हो। र अहिले नेकपा एमालेको निष्कर्ष के हो भन्दाखेरि अब उहाँ फर्किएर आउनुहुन्न भन्ने निष्कर्ष पनि हो। अब तपाईँले भने जस्तै देश दुनियाँमा अब रुसको उदाहरण, त्यसपछि बेलायतको उदाहरण, त्यसपछि श्रीलङ्का, बङ्गलादेशका उदाहरण, सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेको छु। अब सिङ्गापुर धेरै मुलुकका हामीले अहिले त्यसले अब हामीले अध्ययन गर्ने पनि एउटा अवसर प्राप्त गरेका छौँ।
सिङ्गापुरको धेरैको ठाउँ रुसको पुटिनको पनि उदाहरण थियो।
अब पुटिनकै कुरा आउँछ अनि धेरैले उदाहरण दिइरहेछन्। तर हो के त भन्दाखेरि नेपालको सन्दर्भमा, तपाईँ हाम्रो सन्दर्भमा अब रुसमा के भयो, बेलायतमा के भयो, सिङ्गापुरमा के भयो, बङ्गलादेशमा के भयो भनेर धेरै कुरा कति हामीले बाहिरबाट सिक्ने, हाम्रो कुरा के हो भनेर पनि लान जरुरी छ। नेकपा एमाले गर्न खोजेको के हो भन्दाखेरि यो केन्द्रीय कमिटीको बैठकले गर्न खोजेको के हो भन्दाखेरि यो सर्दय पार्टी अध्यक्षको कुरा मात्र होइन, यो आम रूपमा नेकपा एमाले पङ्क्तिको कुरा हो, केन्द्रीय कमिटीका सदस्यको कुरा हो। यो विधान महाधिवेशन छलफलको विषय बन्ला, तर अहिलेको कुरा के हो भन्दाखेरि उहाँको निजी कुरा होइन। अहिले पनि हाम्रो धारणा पनि के हो भन्दाखेरि सम्मानित पदमा गइसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउने भनेको के नेकपा एमाले भित्र नेतृत्वको खरेडी परेको हो त यति बेला, हो कि होइन? त्यो निष्कर्षसहित खरेडी पर्यो ल, त्यसलाई एउटा खालको हामी प्रचार गर्नेहरू त्यस्तो त देखिँदैन नि एमाले पार्टीभित्र, तमाम खालका नेताहरू हुनुहुन्छ।
तर पार्टीमा एउटा त हो नि, एउटा दूरदृष्टि भएको एउटा भिजनेबल नेता नभएको जस्तो त देखिया हो नि।
अब त्यस्तो त होइन यो अहिले। अब तपाईँ त होइन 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 अब होइन त्यस्तो होइन।
भाषण मात्रै गर्ने, विवाद मात्रै निकाल्ने, अरूलाई पेल्ने मात्रै प्रवृत्तिको नेतृत्व त खोज्या होइन नि कुनै पनि पार्टीले।
अब यो हाम्रो तुलना गर्दा नेपालको के अरे राजनीतिभित्र राजनीतिमा आबद्ध भएका नेताहरूको तुलना गर्दा केपी ओली अहिलेको सम्मान्य प्रधानमन्त्री, एमालेको पार्टी अध्यक्ष, तपाईँ अब धेरैचोटि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवालाई पनि तपाईँले देख्नु भएको छ। हामी त्योसँग अहिले संयुक्त सरकार पनि चलाइरहेछौँ। हामी के अरे 10 वर्ष जनयुद्ध गरेर आउनुभएका कमरेड प्रचण्डलाई पनि हामीले देखिरहेछौँ। त्यसपछि साना मसिना दल र केपी ओलीलाई पनि देखिरहेछौँ। तुलना गर्दा तपाईँ आफै तुलना गर्नुहोस्। यो मिडियाबाट यो मिडियालाई हेरिरहनुभएका साथीहरू, आम रूपमा नागरिकलाई पनि तुलना गर्न म अनुरोध गर्न चाहन्छु।
के देखिन्छ
के होइन त्यस्तो दूरदृष्टि भएको नेता कोही हो भने त्यो उहाँ केपी ओली हुनुहुन्छ।
दूर
योग्य, सक्षम, हरेक हिसाबले, हरेक दृष्टिकोणले। पछिल्लो चरणमा केही सामाजिक सञ्जाल एमाले पार्टी केपी ओलीको नेतृत्व फेरि रहिरह्यो भने फेरि यो ठुलो पार्टी बन्छ र यसलाई कमजोर के गरी बनाउन सकिन्छ भन्ने केही व्यक्तिहरू, केही संस्थाहरू लागेर न हामीमाथि अहिले आक्रमण हो, त्यो त हामीले बुझेका छौँ नि।
यसो भनी भनी
अझै अर्को कुरा के हो भन्दा हाम्रो छिमेकी राष्ट्र भारतले पनि उहाँलाई रुचाएको छैन, त्यो पनि हामीले बुझेका छौँ। त्यो नरुचाइए बाफत अनि त्यसको प्रभाव नेपालमा कसरी पार्न सकिन्छ भनेर कतिपय मिडियाका साथीहरू त्योसँग आबद्ध भएका साथीहरू पनि लागिरहनु भएको, त्यो पनि हामीले बुझेका छौँ। तर हो के भन्दाखेरि यी तपाईँ लिडरसिपलाई तपाईँले अध्ययन गर्नुभयो भने हरेक हिसाबले, दृष्टिकोणका हिसाबले, वैचारिक हिसाबले, विकास निर्माणका हिसाबले, नयाँ योजनाका हिसाबले कसैले केही प्रगति गर्न सक्ने क्षमतावान कोही, त्यो उमेरको हिसाब होइन। मैले भने नि कुनै उमेरले गर्ने रहेनछ, तर हामीभन्दा उहाँ चाहिँ बढी खट्नुहुन्छ। उहाँ राति 2-3 बजेसम्म भेटघाटमा हुनुहुन्छ, यो त साँचो हो नि।
उहाँलाई निन्द्रा लाग्दैन होला, त्यसकारण भेटघाटमा बस्नुभयो।
होइन, निद्रा नलागेर होइन, निद्रा त सबैले लाग्दैन, सुत्नुहुन्छ 3 घन्टा 4 घन्टा सुत्नुहुन्छ, त्यो निदाउने समय त हो, तर त्यति हुँदा हुँदै पनि त्यति खट्नुहुन्छ भनेपछि अब यो
त्यही त, रातिको समय त निदाउने समय नै हो नि। तपाईँ भन्दै हुनुहुन्छ ओलीको विकल्प नेकपा एमालेमा छैन,
ओलीको विकल्प ओली नै हुनुहुन्छ,
त्यस्तो पनि हुन्छ भनेको।
हाललाई त्यही हो।
जस्तो ओलीभन्दा विचारमा पनि पोख्त होइन, अझ उमेरले पनि युवा होइन, शङ्कर पोखरेल लगायतका अरू पनि त धेरै छन् नि।
तपाईँ अहिले ठिक ठाउँमा जानुभयो होइन। ओली पछि अब हामीले भन्न खोजेको कुरा के हो भन्दा अब फर्किने हो भने नयाँ पङ्क्तिमा जानु पर्यो। त्यो नयाँ पङ्क्ति भनेको तपाईँले नाम उच्चारण भन्नुको महासचिव पनि हुनुहुन्छ, त्यसै गरी अब अहिले अब के अरे हाम्रो विष्णु पौडेल पनि हुनुहुन्छ, अहिलेको वरिष्ठ उपाध्यक्ष के अरे ईश्वर पोखरेल पनि त हुनुहुन्छ नि।
ए
उहाँहरूलाई पनि मेरो अनुरोध के हो भन्दाखेरि अब फर्किएर पूर्व राष्ट्रपति कहाँ पुग्नु हुँदैन, यदि पुग्ने हो भने नयाँ पङ्क्तिमा जाने कुरा गरौँ नि त, तर त्यो आँट छैन।
ए
त्यसो अहिलेको आवश्यकता उहाँहरूले पनि के महसुस गर्नुभएको छ भन्दाखेरि अहिलेको यो 11औं महाधिवेशनको पार्टी अध्यक्ष हुने कुरा, 84 मिसनलाई सफल बनाउने कुरा, त्यो क्षमता त्यो एकता राख्ने व्यक्ति को हो भन्दाखेरि अहिलेकै पार्टी अध्यक्ष हो भनेर आम रूपमा पार्टी कार्यकर्ताको तल पनि छलफल हुन्छ।
केन्द्रीय कमिटीमा पनि अहिले तपाईँले भनेकै लाइनमै कुरा भयो।
कुरा त यही लाइनमा भएको
कुन भन्दाखेरि ओलीको विकल्प ओली नै हो, यदि ओलीले छोड्ने हो भने विद्या भण्डारीमा होइन, अब शङ्कर पोखरेलमा आउनुपर्छ भन्ने छलफल भयो त्यो।
होइन। अब त्यो अब त्यो विषयमा छलफल भएन। प्रसङ्गवश तपाईँले उठाए, यसमा अहिले मैले नयाँ कुरा राखेँ, जे मैले नाम उच्चारण गरेँ यो तपाईँले उठाएपछि अब के नयाँमा जानु पर्यो भनेर मैले अहिले भनेको, तर त्यहाँ त ओलीको विकल्प ओली हो, अर्को अहिले सम्भावना छैन भन्नेमा छलफल चले।
भनेपछि अहिले त्यहाँभित्र डर चाहिँ ओलीको विकल्पमा विद्या भण्डारी आए कि भन्ने चाहिँ चिन्ता भयो होइन, आउन लाग्यो कि भन्ने चाहिँ।
होइन, विद्या भण्डारी आएर पनि धेरै चिन्ता त केही होइन, तर अब सम्मानित पदमा गइसकेको मान्छे भोलि अब आएर के गर्ने, प्रतिनिधि सभा सदस्य हुनका निम्ति लड्ने
तर उहाँले त घोषणा गरिसके म ब्याक हुन्न भनिसक्नु भयो नि।
नै भनिसक्नुभयो। त्यही दिन हाम्रो 6 गतेको बैठकमा हाम्रो यता बैठक बस्दै बस्दा उहाँले आफ्नै निवासमा पत्रकार सम्मेलन गर्नुभयो भन्ने पनि छ। तर हामी यो मिडियाबाट म के भनौँ भन्दाखेरि नेकपा एमाले पङ्क्ति, अब यो पङ्क्तिको कुरा गर्दाखेरि हामी अत्यन्तै थाकिसक्यौँ। जस्तो मेरै कुरा गर्नुहुन्छ भने यो आन्दोलनमा जुन तपाईँले नेकपा एमाले देखिरहनु भएको छ, यो आन्दोलनमा म 37-38तिर यो आन्दोलनमा लागेको मान्छे हो। धेरै उतार चढाव हामीले गऱ्यौँ, हामी पञ्चायतलाई फाल्न लाग्यौँ। 46को परिवर्तनपछि काङ्ग्रेसको के अवस्था छ त्योसँग हामीले जुझ्नु पर्यो। 10 वर्ष जनयुद्धमा हामीले जुझ्नु पर्यो। पार्टी विभाजन भयो, फेरि 54मा ठुलो पार्टी त्योभन्दा अगाडि भयो, नेपालगञ्जको छैटौँ राष्ट्रिय महाधिवेशनमा पार्टी विभाजन भयो, फेरि त्यसलाई हामी रोक्न लाग्यौँ। हाम्रो काम त जीवनभरि पार्टी बनाउने मात्रै हुन लाग्यो। म जस्ता नवराजहरू हजारौँ छन् एमालेभित्र। त्यस कारणले हाम्रो अनुरोध के हो भन्दा म अहिले अब 62 वर्षको हुन थालेँ मान्नुहोस्, अब कति यो पीडा भोगिरहने। मेरो नेताहरूलाई के हो भन्दाखेरि सम्मान्य पूर्व राष्ट्रपतिज्यूलाई पनि हाम्रो आदर्श हो, मेरो पनि नेता हो, मलाई असाध्यै उहाँले पनि माया गर्नुहुन्छ, मेरो अरू त्यसमा केही छैन। अहिले फेरि उहाँ फर्किएर आएर जे खालको पार्टी जीवनभित्र समस्या पैदा गरेर मिसन 84लाई अप्ठ्यारो बनाउने काम कुनै पनि नेताहरूले मभन्दा अगुवा नेताहरूले गर्नु हुँदैन भन्ने मेरो निष्कर्ष पनि हो, त्यो पार्टीको निष्कर्ष पनि हो।
हजुर,
कति पीडा भोगिरहने
अघि यहाँले भन्नुभयो नि अब विद्या भण्डारी मुलुकको पनि संरक्षण, संविधानको पनि संरक्षक र एमालेको पनि संरक्षक भएर बस्न सक्नुपर्छ भन्नुभयो होइन, सम्मानका साथ होइन।
हो हो सम्मानका साथ।
अब उहाँलाई पार्टी सदस्यता रिन्यू गरेर एमालेको संरक्षक बनाएर स्वागत गरे भइहाल्यो नि त।
पार्टी सदस्यता नवीकरण गर्ने कुरा त अब कार्यालयको कुरा हो, उहाँले अब कार्यालयले गरेछ भन्ने पनि छ। तर पार्टी सदस्यताको सवालमा म अघि तपाईँलाई भन्न खोजेको थिएँ, तपाईँ अहिले त्यो कुरा सोध्नुभयो। पार्टी सदस्यता नवीकरण हुने कुरा उहाँको
भइसकेको नवीकरणलाई अब छैन भनेर फेरि गलत प्रचार गरिँदैछ।
होइन, त्यसलाई त्यो होइन त्यो गलत भएन। त्यो चाहिँ प्रक्रिया के हो भन्दाखेरि उहाँले पार्टी छोडेको, पार्टी सदस्यता नवीकरणको प्रक्रिया के हुन्छ भन्दाखेरि उहाँको पार्टी अब राजनीतिक दलबाट उहाँ अलग हुनुभयो, लगभग 7-8 वर्ष उहाँ सम्मानित पदमा जानुभयो। पार्टी राजनीति सबै कार्यकर्तासँग हामी पनि भेट्न जान्थ्यौँ होइन। म पछि उहाँ पूर्व राष्ट्रपति भइसकेपछि पनि उहाँलाई भेट्न गएको छु, नगएको होइन होइन। अब कुराकानी संवाद उहाँसँग गर्दै गर्नुहुन्न भन्ने होइन। तर के हो त भन्दाखेरि अब सक्रिय राजनीति गर्नुहुन्न। पार्टी सदस्यता नवीकरण गर्ने भनेको त सक्रिय राजनीति गर्ने हो। अहिले पो उहाँलाई हामी पूर्व राष्ट्रपति भन्ने गरेका छौँ। जब उहाँको पार्टी सदस्यता नवीकरण भयो भने त के भन्नुपर्ने हुन्छ भन्दाखेरि पूर्वै अवस्थामा हामी पुग्नुपर्ने, जति बेला उहाँ पार्टीको उपाध्यक्ष हुनु, जति बेला उहाँ केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, कमरेड विद्या भण्डारी भन्नुपर्ने हुन्छ। तर उहाँ सम्मानित पदमा सम्मानित पूर्व राष्ट्रपति भन्दा राम्रो हुन्छ कि कमरेड विद्या भण्डारी भन्दा राम्रो हुन्छ भन्दाखेरि मेरो नजरमा पूर्व राष्ट्रपतिज्यू भन्दा राम्रो हुन्छ र उहाँ आउनुहुन्न। उहाँको पार्टी सदस्यता नवीकरण हुने भनेको त दुईवटा प्रक्रिया छन्। एउटा अहिलेको हाम्रो विधानले के भन्छ भन्दाखेरि कसैले पनि नयाँ पार्टी सदस्यता लिँदा त्यो वार्डमा जानु पर्यो, वार्ड अध्यक्षले सिफारिस गर्छ, पालिका भए पालिका, नभए नगरपालिकाले सिफारिस गर्छ, जिल्लाले त्यसलाई के अरे निर्णय गर्छ, प्रदेशले अनुमोदन गर्छ, केन्द्रले त्यसमा नम्बर हाल्छ।
ठिक छ।
अर्को प्रक्रिया भनेको केन्द्रीय कमिटीले सिधै पनि दिन सक्छ, तर केन्द्रीय कमिटीका सदस्यहरूले उहाँलाई पार्टी सदस्यता नवीकरण अब गर्नुहुन्न, उहाँ सम्मानित पदमा बस्नुहुन्छ र हाम्रो अभिभावक हो, हाम्रो संरक्षक हो भनेर उहाँ संविधानको पालक हो भनेर भनिसक्नु भएको छ। त्यही हो मोडल।
एउटा है, तपाईँ अब स्वास्थ्य राज्यमन्त्री पनि भइसकेको होइन, राज्य सत्तामा पनि अनुभव छ, पार्टी सत्तामा केन्द्रीय सदस्य हुनुहुन्छ, सुर्खेत जिल्लाको इन्चार्ज हुनुहुन्छ होइन। 99% केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटीको बैठकमा उहाँको सदस्यता नवीकरण गर्नु हुँदैन र सक्रिय राजनीतिमा पनि अब एमालेमा ल्याउनु हुँदैन भनेर जुन छलफल र दबाब बढ्यो नि होइन, सुझाव आयो नि त पदाधिकारीलाई होइन, त्यो सर्लक्क चाहिँ यो 8 बुँदे प्रस्ताव पारित गर्दा नेकपा एमाले जारी गरेको बैठकमा त्यस्तै ढङ्गले त्यही शब्द किन नराखेको त?
त्यो त उहाँको सम्मानका निम्ति पनि होला। अलि डाइनामिक भाषा प्रयोग गर्नुभयो होला नेताहरूले होइन। हामीले त्यो ढङ्गले धारणा राख्यौँ। त्यो पछि हामी अब बैठक
संविधानको धारालाई मात्रै हुबहु त्यहाँ कपी गरेर राष्ट्रपति हुँदाको योग्यता अथवा चाहिँ अवस्था यो हुनुपर्छ भनेर भनेको कुरालाई त्यहाँ टक्क राखिएको छ होइन।
ठिक छ। अब त्यो हो होइन
तर एमालेको घनीभूत 2 दिनको छलफलले मध्यरातमा भएको निर्णयले बैठक समापन गर्दाखेरि यो निर्णय गरेको छ भनेर त्यो विज्ञप्तिमा त्यस्ताको जस्ताको तस्तै आए त तपाईँको शुभचिन्तकहरूले स्पष्टै बुझ्थे नि, किन गोलमोटल ल्याएको भनेको।
नै होइन, गोल मोडल होइन, यो पनि अब राष्ट्रको अभिभावक हुने कुरा पनि हामीले बोलेकै पनि थियौँ होइन। अब पार्टी सदस्यता नवीकरण गर्ने नगर्ने भन्दा पनि अब उहाँ यसको सन्देश उहाँबाट सक्रिय राजनीतिमा आउँदा लोकतन्त्रमाथिको लोकतन्त्र पक्षधरहरूमाथि सँगै नेपालको राजनीतिमा के सन्देश जान्छ भन्ने कुरा हुन्छ भनेर हामीले बोलेकै थियौँ। पार्टी सदस्यता नवीकरण गर्नुहुन्न,
भनेपछि उहाँको सम्मानको लागि त्यो शब्दलाई चाहिँ त्यहाँ नराखिएको।
उहाँको सम्मान भोलि अब उहाँलाई पनि सहज हो। अर्को कुरा के हो भन्दाखेरि उहाँसँग फेरि छलफल चलाउने कुरा श्रद्धेय पार्टी अध्यक्षज्यू र सम्मान्य पूर्व राष्ट्रपतिज्यूको बिचमा निर्णय हुने बित्तिकै के उहाँ एमाले विगतको त एमाले हो नि त, उहाँसँगको हाम्रो सम्बन्ध, उहाँसँगको हाम्रो भेटघाट फेरि पनि गर्नुपर्छ र उहाँसँग संवाद गरेर उहाँको जो साथमा तपाईँ पार्टी अध्यक्ष नै हुनुपर्छ भनेर जो चाहिँ आन्तरिक रूपमा उहाँसँग छलफल चलाए, उहाँलाई केही अब कुरा गरे होलान्, उकास्ने भन्ने के भन्ने उहाँको पनि मनमा केही नभएर त त्यो अरू साथीहरू पनि लागेको छैन होला। उहाँहरूसहितको बसाइ गरेर फेरि पनि अलिक सहज वातावरण बनोस्, किन भन्दा विगतमा हामीले जे पीडा भोगिरहेछौँ त्यो पीडा फेरि भोग्नु नपरोस् भन्ने कुरा पनि होला हो।
तर विद्या भण्डारी पक्षधर केही पदाधिकारी र केही स्थायी कमिटीका सदस्यहरूले चाहिँ भनिरहेका छन् नि, अहिले केन्द्रीय कमिटीको बैठकले बलजबस्ती दबावमूलक ढङ्गमा जसरी निर्णय गरेका छ उहाँलाई चाहिँ नवीकरण नगर्ने संस्था भनेर त्यसलाई हामी भदौमा हुने विधान अधिवेशनले त्यसलाई उल्टाइदिन्छौँ भन्ने पनि आइरहेछ नि।
विधान महाधिवेशनमा उल्ट्याउने भन्दा त अब पहिला यो विषय अब तत्कालै अब अस्ति केन्द्रीय कमिटीले गरेका निर्णयहरू अन्तर्पार्टी निर्देशनको रूपमा तल तल छलफलका निम्ति जान्छ। त्यो 753वटै तहमा पनि छलफल चल्छ। त्यसपछि अब 77 जिल्ला कमिटीमा त्यो छलफल चल्छ, 7वटा प्रदेश कमिटीमा त्यो विशेष छलफल चल्छ। त्यसपछि विधान महाधिवेशनका प्रतिनिधिहरूको बिचमा त्यो छलफल हुन्छ। त्यहाँ उल्टिएछ भने त स्वागतै गरौँला नि त, त्यो त समस्या भएन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेकपा एमालेको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोकेर के नेकपा एमालेका नेता र सिङ्गो पार्टीलाई फाइदा हुन्छ हामी जान्ने प्रयास गरेका छौँ।
आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य नवराज रावत हुनुहुन्छ। उहाँ सुर्खेत जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हवस्, धन्यवाद चन्द्रजी।
यहाँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्ने भनेर हाम्रो 79% केन्द्रीय सदस्यहरूले सुझाव र दबाब दिएका छन्। त्यही अनुसार पार्टीको निर्णय पनि आएको छ भन्नुभएको छ होइन? तर लगत्तै उहाँले चाहिँ अब म सातै प्रदेशमा भ्रमण गर्नेछु र 77 जिल्लामा म आफ्ना कार्यकर्ताहरू र शुभचिन्तकहरूसँग भेट्छु भनेर तयारी गरिरहनु भएको छ नि, यसलाई पार्टीले कसरी लिएको छ?
जे तपाईँले बुझ्नु भएको छ त्यो मैले पनि बुझेको छु। मेरो फेरि के अनुरोध भन्दाखेरि पहिला 77 जिल्लामा जाने कुरा 7वटै प्रदेशमा जाने भन्दा पनि पहिला उच्च स्तरको नेताहरूसँग बसाइ गर्नु जरुरी छ। गएर केही अर्थ राख्नेवाला छैन। नेकपा एमाले भित्र अहिले पार्टी जीवनभित्र अन्तर्विरोधहरू हुन्छन्, समस्या हुन्छन्, त्यसको समाधान नेतृत्वले गर्नुपर्छ। मैले अघि सुरुमा पनि भने, नेकपा एमाले पार्टी हामी पार्टी विभाजित हुँदा हुँदा अन्तर्विरोधहरूसँग अन्तर्सङ्घर्षहरूसँग लड्दा लड्दा हामी थकित भइसक्यौँ। अब म जस्ताको उमेर नै यो अब बुढो भइसकियो। अब कति तपाईँहरू लड्नुहुन्छ, कति तपाईँहरूका निम्ति उहाँहरूका निम्ति के हामीले केही नगरेको हो? हिजो के अरे सम्मान्य पूर्व राष्ट्रपतिज्यूलाई उपाध्यक्ष बनाउन त यही नवराज रावत त पटक पटक लाग्यो नि। म भन्नुहुन्छ भने यो पार्टीको 5औं राष्ट्रिय महाधिवेशनदेखि निरन्तर छु म, निरन्तर प्रतिनिधि महाधिवेशन प्रतिनिधि हो। म त 8औंमा केन्द्रीय कमिटी सदस्य हुन खोजेको थिएँ, म 8औंमा भएन, 9औंमा भएन, 10औंमा बडा मुस्किलले भए मान्छे हो। जिल्लाको सबभन्दा सुर्खेत जिल्लाको पार्टी प्रमुख 9 वर्ष भए मान्छे हो म। सुर्खेत जिल्लाको इतिहासमा पार्टी प्रमुख 9 वर्ष कोही पनि भएको छैन। त्यस कारणले मेरो अनुरोध के हो भन्दाखेरि प्रदेशमा गएर 77 जिल्लामा गएर केही निश्चित मान्छेहरूको बिचमा छलफल चलाएर जाने भन्दा पनि मेरो सम्मान्य पूर्व राष्ट्रपतिज्यूलाई पनि के अनुरोध हो भन्दाखेरि त्यहाँ जाने होइन, पहिला नेताहरूको बिचमा श्रद्धेय पार्टी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव र अहिलेको सरकारको के अरे अर्थमन्त्री, उपाध्यक्ष लगायतका तपाईँहरू बस्नुहोस्, बसेर छलफल चलाएर निष्कर्षण कार्यकर्ता अब तपाईँहरूको भ्रमण गर्दैमा एमाले पङ्क्ति दुग्रेर जानेवाला छैन, पछि लाग्नेवाला छैन।
तर धेरै आशावादी छन् विद्या भण्डारी पुनः राजनीतिमा आउँदाखेरि चाहिँ एमाले सुध्रिन्छ भन्नेमा आशावादी छन् भन्छन् के?
होइन, अब त्यो त जस्तो माओवादीले भनेको कुरो हो, प्रष्टै कुरा, समाजवादीले भनेको कुरा, एकीकृत समाज माधव नेपालहरूले भन्ने कुरा हो, त्यो साना मसिना दलले भन्ने कुरा हो। त्यस कारणले एमाले पार्टी अब मैले भने फेरि तुलना गर्दा पूर्व राष्ट्रपतिज्यूलाई अलि अप्ठ्यारो होला, उहाँका शुभचिन्तकलाई अप्ठ्यारो, ल तुलना गरौँ, ल उहाँलाई अध्यक्ष मानिदिउँ एकछिन, ल विद्या कमरेड राजनीतिमा आउनुभयो सम्मान्य पूर्व राष्ट्रपतिजी, उहाँ एमाले पार्टीको अध्यक्ष हुनुभयो। यतातिर अब के अरे अहिलेको श्रद्धेय पार्टी अध्यक्ष अध्यक्षभन्दा बाहिर बस्नुभयो। दुनियाँले तुलना गर्ने के कुरा के हो भन्दाखेरि तुलना गर्दा पूर्व सम्मान्य राष्ट्रपतिज्यू अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूको तुलना गर्दा दुनियाँले के तुलना गरेको छ भन्दाखेरि हिजो पार्टीलाई समाप्त पार्ने शक्तिहरू जो थिए, शक्ति पारेकै हुन्, सडकबाटै केपी ओलीलाई कारवाही गरेर साधारण सदस्यबाट निकालेर निष्कासन गरेको के अरे हो र यो ठाउँमा नेकपा एमाले ल्याइ पुगाउने को हो भन्दाखेरि त्यो चाहिँ केपी ओली नै हुन्। जुन ठाउँमा अनि त्यति मात्रै भएन, 79को निर्वाचनमा त तपाईँले पनि देख्नु भएको छ, चाहे त्यो स्थानीय तहको निर्वाचनमा होस्, चाहे प्रतिनिधि सभा र प्रदेशको सभाको निर्वाचनमा होस्, सबै गठबन्धन महागठबन्धन गरेर पनि लोकप्रिय मतका हिसाबले नेकपा एमाले पहिलो भयो। यो ठाउँमा पुगाउने कसले पुगायो भन्दा अहिलेको श्रद्धेय पार्टी अध्यक्षले पुगाउनु भयो र दुईटाको तुलना गर्दा ती शक्तिहरूलाई के छ भन्दाखेरि विद्याजीलाई फेरि पार्टी अध्यक्ष बनायो भने पार्टी एक हुन्छ, समाजवादी मिल्छ, माओवादी मिल्छ, मुलुकको वाम आन्दोलन एक ठाउँमा आउँछ, ती वाहिद कुरा हुन्। उनीहरूको एउटै मिसन के छ भन्दा विद्याजी सम्मान्य पूर्व राष्ट्रपतिलाई मुलुकको एमालेको पार्टी अध्यक्ष बनाउने, उहाँ त्यसको के अरे हरेक कुराको पार्टी कार्यकर्तादेखि मुलुकको त्यति के अरे संरक्षण गर्न सक्नुहुन्न, त्यही माथि ठोकेर नेकपा एमालेलाई कसरी कमजोर बनाउने भन्ने रणनीतिका साथ यो मुलुकका साना वामपन्थी दलहरू अनि दक्षिणपन्थीका शक्ति, यी शक्ति लागेर एमाले पार्टीलाई मात्रै यो नेपालमा कसरी कमजोर गर्ने भन्ने यो आजको खेल होइन। 54 सालको छैटौँ राष्ट्रिय महाधिवेशनदेखि पटक पटक भएकै खेल हुन्।
भनेपछि
त्यस कारणले यो कारणले पनि उहाँ आउनुहुन्न, आउनु नआउँदा राम्रो।
भन्ने तपाईँको
एमाले पार्टीले फेरि थप कमजोर बनाउने यहाँ खेल भइरहेछ, उहाँले पनि बुझ्नु भएको छ।
भनेपछि
अहिले त सबैले अनलाइन खबरदेखि सबैले के भनिरहेछन् भन्दाखेरि पार्टी एक हुन्छ, पार्टीले एकता कायम गर्छ। वाम आन्दोलन त गऱ्यौँ त हामीले, माओवादी सहितको एक ठाउँमा उभिएनौँ। अनि त्यसपछि कमरेड प्रचण्डका अभिव्यक्तिहरू प्रतिनिधि सभामा, के अरे पूर्व माओवादी निकटका सांसदहरू नेकपा पार्टी हुँदाहुँदै उनीहरूका अभिव्यक्तिहरू त मैले प्रतिनिधि सभामा प्रत्यक्ष सुनेको छु नि। त्यस कारणले पार्टी एक अहिलेको सम्भावना होइन। नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो, यसले अब सबैले समेटेर लिनुपर्छ। त्यो पार्टी एकीकरण गरेर भन्दा पनि सबैलाई ल्याएर एक ठाउँमा उगाउने, एमालेको नेतृत्व स्वीकार गरेर जाने, चुनाव चिन्ह सूर्यलाई त त्यति बेला लडाइँ लड्नु भएको थियो उहाँहरू, यो चुनाव चिन्ह हामीले कसलाई लिने भनेर माधव नेपाल र के अरे प्रचण्डहरू लागेकै थिए।
त्यो
त्यस कारणले यो मोडलबाट अहिले चाहिँ त्यो सम्भावना छैन, परिस्थिति यो।
अहिले तपाईँ लगायत एमालेको नेतृत्व पङ्क्तिको बुझाइ चाहिँ अहिलेको विद्या भण्डारीको सक्रियताको भित्री राज चाहिँ यता माओवादीका अध्यक्ष प्रचण्ड या नेकपा यसका अध्यक्ष माधव नेपालको उक्साहट भन्ने नै हो।
उक्साहट भन्दा पनि अलि बाहिर मिडियाले जस्तो अब त्यो अलि त्यस्तो देखिन्छ, उहाँहरूको उक्साहटमा उहाँ लाग्नु भएको छ कि छैन, कहीँ न कहीँबाट अलिअलि हिन्स नपाए
तपाईँहरूको गलत आकलन र गलत चाहिँ आरोप हो कि यो भनेको के आशंका चाहिँ?
नै गलत होइन। अब जस्तो उहाँहरू भन्नुहुन्छ नि, जस्तो अस्ति घनश्याम भूषालले भन्नुभयो विद्याजी आउनुभयो भने हामी एक ठाउँमा उभिन सक्छौँ, कहिलेकाहीँ अब माओवादी साथीहरू पनि भन्नुहुन्छ। तर हो के त भन्दाखेरि उहाँ अलिअलि त्यो कुरा बुझेर उहाँलाई जस्तो उहाँको छलफल पनि त्यस्तो देखिन्छ। उहाँले अब माओवादीका नेताहरूसँग छलफल चलाउनु भएको छ भर्खरै, काङ्ग्रेसको के अरे शेखरसँग छलफल चलाउनु भएको छ, छलफल त चलाइरहनु भएको छ नि होइन।
सरकार
उहाँले त्यो मोडलबाट जे छलफल चला, पार्टी त सशङ्कित ध्यान त दिनु पऱ्यो नि त हामीले पनि। किन भन्दाखेरि हामी विगतको पृष्ठभूमि, विगतको चाहे त्यो 54को होस् चाहे त्यो 79 भन्दा पूर्वको होस्, ठुला ठुला पार्टीहरू विखण्डन भएर पार्टी विभाजित भएर हामी, मैले भने अघि हामी आजित भइसक्यौँ। अब कार्यकर्ताले त गुटबन्दी गरेर राम्रो मान्छन्, गुटबन्दी तर जनताले गर्दैनन्, गुटबन्दी जिल्लामा हुन्न, गुटबन्दी हुन्छ कहाँबाट? केन्द्रीय नेताहरूबाट हुन्छ कि, अनि त्यो चुहेर तल जान्छ कि।
हजुर, यही गुटबन्दीकै सवालमा छ नि, ओली नेतृत्वमा राज्य सत्ता र पार्टी सत्ता हुँदाखेरि ओली गुट यति हाबी भयो कि अलिकति फरक मत राख्नेहरूलाई चाहिँ पेल्ने, पेलान दिने, निर्वाचनमा टिकट नदिने, पार्टीभित्र भूमिका नदिने, जिम्मेवारी नदिने, अनि त्यो उकुस मुकुसको चाहिँ पराकाष्ठा भएपछि अर्को नेतृत्व खोजी भयो भन्ने कुराहरू पनि धेरै छन् नि।
जस्तो तपाईँले टिकट कसले पाएन भन्नु न एकजना, जस्तो मेरो कुरा पनि तपाईँले उठाएको कुरा 79मा टिकट नपाउने केपी ओलीले नवराज रावतलाई टिकट दिएनन् भनेर यस्तै यस्तै म लगायत केही मान्छेको नाम कुनै अनलाइन खबरले सार्वजनिक गरेछ। पछि मैले त्यसको म आफै चुनाव लड्दैन भनेको थिएँ। अब त्यस्तै पात्र त्यो अब म होइन, अब यस्तो अब मन्त्री बनाउने त स्वाभाविक रूपमा योग्यता क्षमताका आधारले हुने हो होइन।
मन्त्री बनाउनेकै कुरामा प्रदेश सरकार या केन्द्र सरकारमा मन्त्री बनाउने सवालमा
अब त्यसमा सबैलाई एकैचोटि त
स्थानीय तहका निर्वाचन हारेकाहरूलाई सांसद ल्याउँदै मन्त्री बनाउँदै
त्यो संजोगले एकाध भयो होला होइन, नै होइन।
संजोग हुन्छ नेकपा एमाले जस्तो पार्टीमा?
अब उहाँको योग्यता क्षमतालाई हेरेर अब तपाईँले 74को निर्वाचनको कुरा अहिलेको सङ्घीय मामिला मन्त्रीको तपाईँले प्रसङ्ग उठाउनु भयो होला, अलि यो के अरे मिडियामा छ्यापछ्याप्ती अनलाइन खबरमा पनि छ्यापछ्याप्ती भयो हुनाले अब त्यो चाहिँ अब परिस्थितिवश अब त्यस्तो भयो होइन।
उहाँ मात्रै होइन, त्योभन्दा अगाडिदेखि धेरैको त्यही कुरा भन्छन्।
अब त्यस्तो छैन, अब योग्यता क्षमताको आधारमा मन्त्री बनाउने कुरा भएको छ, त्यसमा कुनै
राष्ट्रिय सभामा सांसद लानेकै कुरामा पछिल्लो पटक
अब राष्ट्रिय सभामा त कसैले न कसैले लानु पऱ्यो नि, योग्यता क्षमताकै आधारमा लिने हो। मन्त्री हुने भने कुनै चान्चुने कुरा पनि होइन, विश्वासपात्र पनि हुनु पऱ्यो, त्यो पनि कुरा हो। फेरि प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्षको विश्वासपात्र पनि हुनु पऱ्यो, त्यो चाहिँ साँचो हो।
यस तपाईँहरू चाहिँ
त्यो भागभन्डा त हुन्न एमालेभित्र।
जस्तो तपाईँ अब 9-9 वर्ष जिल्लाको अध्यक्ष पनि भएको होइन, अहिले जिल्लाको इन्चार्जै पनि हुनुहुन्छ, सांसद पनि हुनुभएको थियो, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ होइन। तपाईँहरू जस्तो नै अन्धभक्त भएर ओलीको विकल्प ओली नै हो भनेर जसरी विकल्प खोज्न लागिरहनु भएको छ नि, विकल्प खोज्नै तपाईँहरू चाहनुहुन्न नि, अहिलेको युवाहरूले त्यही भनिरहेछन् त। अहिलेका त शेरबहादुर देउवा, प्रचण्ड, ओलीको विकल्प अर्को नेतृत्व ल्याऊ, अनि त्यसपछि त्यसमा चाहिँ अझ आकर्षण बढ्छ युवाहरूको भनिरहेका छन् कि। तपाईँहरू जस्तो 62 वर्ष भइसक्यो, मै बुढो भइसकेँ भनेर तपाईँ नै निराश भएको जस्तो देख्नुहुन्छ, तपाईँ नै फेरि ओलीको विकल्प ओली नै भन्नुहुन्छ।
म निराश भए होइन, होइन, म चाहिँ आफू निराश भए होइन।
किन यति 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 आसक्ति किन तपाईँको?
सुन्नु न, अहिलेको परिवेश होइन, अहिलेको आवश्यकता भनेको अहिले एमालेभित्रको आवश्यकता, राष्ट्रिय राजनीतिभित्रको आवश्यकता, राष्ट्रिय राजनीतिले के माग गरिरहेछ भन्दा केपी ओलीले आफू प्रधानमन्त्री हुँदा, पार्टी अध्यक्ष हुँदा, मैले त योभन्दा अगाडि यो कुनै एउटा मिडियासँग भनेको थिएँ, केपी ओली 20 वर्ष अगाडि, आजभन्दा 25 वर्ष अगाडि एमाले पार्टीको अध्यक्ष हुनुपर्थ्यो।
अथवा 20 वर्ष अगाडि मुलुकको प्रधानमन्त्री हुनुपर्थ्यो, त्यो गयो।
त्यो त गुज्रिसक्यो नि समय।
तर त्यति बेला हामीले हेक्का राख्न सकेनौँ, एमाले पार्टीले, हामी कार्यकर्ताले त्यो कुरा हेक्का राख्न सकेनौँ।
अब अहिलेका क्षमतावानहरू त्यस्तै गरी बाहिरिने भयो नि, अब
माधव तर होइन अब बाहिरिँदैनन्। म उहाँहरूलाई पनि के अनुरोध गरौँ भन्दाखेरि उमेरका हिसाबले मैले अघि नै भनिसकेँ, उमेरले केही फरक पर्दो रहेनछ। कुरा खटन पटनको, कुरा दृष्टिकोणको, कुरा लिडरसिपको, त्यसले त्यो एकता क्षमता राख्छ कि राख्दैन भन्दा अहिलेको समकालीन राजनीतिज्ञहरूमध्ये जे जे तपाईँले नेपालको राजनीतिमा जे जे साना मसिना साना ठुला दल सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरू, संसदभन्दा बाहिर बसेर सडक आन्दोलनमा लागिरहेका दलहरू मध्ये तुलना गर्नुहोस्। म यो मिडिया सुन्ने के अरे सम्पूर्ण साथीहरूलाई तुलना गर्न अनुरोध गर्न चाहन्छु। केपी ओलीमा, अहिलेको एमालेको पार्टी अध्यक्षमा, अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूमा खटन पटनदेखि मैले अघि नै भनिसकेँ के कुरामा कमी छ, 1 2 3 त्यो त भन्नु पऱ्यो नि उहाँहरूले। त्यस कारणले उमेर होइन भन्न सक्छन्, त्यस कारणले यही
भन्न नसकेका हुन् नि। जस्तो कतिपय तपाईँलाई अहिले नै भन्दैछु म, एउटा चाहिँ सानो है, उहाँमा एउटा बिर्सने त्यो समय आइसकेको छ होइन, उमेरले पनि उहाँलाई स्वास्थ्यको कारणले गर्दा पनि धेरै भारी छ। तपाईँ भन्नुहुन्छ उहाँ जति सक्रिय हुने कोही छैन भन्नुहुन्छ, उहाँ त अहिले औषधि खाएर पुरा एउटा स्याहार गर्ने मान्छे राखेर अब त सुरक्षित भएर चाहिँ घरमै बस्नुपर्ने अवस्थाको मान्छे हो कि खास चाहिँ जस्तो बिर्सने क्षण पनि देखिसकेको छ। कतिपय अवस्थामा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, उहाँ एनपिएललाई आइपिओ भनिदिनुहुन्छ, आइपिएल भनिदिनुहुन्छ, अनि नेपाली महिला खेलाडीहरू उहाँ होइन फुटबल खेलिरहेका छन्, भलिबल खेलाडीहरूले 3 गोल, भलिबल खेलाडीले 3 गोल गरिदिनु भयो भन्नुभएको छ होइन। यस्ता धेरै घटनाक्रमहरू सामाजिक सञ्जालमा भाइरल भएको छ कि तपाईँहरू कसरी उहाँलाई अझ पनि उहाँ जस्तै स्मरण शक्ति, सक्रियता, विचारको प्रवाहमा उहाँलाई कसरी यङ देखिरहेको भनेको
होइन त्यस्तो होइन, त्यो त स्मरण शक्ति त कहिले चाहिँ होइन, अब उहाँको तपाईँले उठाएका कुरा कहिले त युवाहरू पनि त्यो भुल्न सक्छन् होइन, भुल्ने त सामान्य त्यो घटनाक्रम होलान्। तपाईँले उठाएका कुरा कहिले 2को सट्टा माने 4 भन्नेला, 4को सट्टा 3 भन्नेला, कहिले कहिले सबैमा हुन्छ, त्यो युवाहरूमा पनि हुन्छ, त्यो कहिले ममा र तपाईँमा पनि भइदिन सक्छ होइन। त्यस कारण त्यही नै ठुलो कुरा होइन, समग्रतामा के हो भन्ने कुरा प्रमुख कुरा हो। अर्को कुरा तपाईँहरूले उठाइरहेको युवा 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 पङ्क्तिले नयाँ खोजिरहेको छ, सामाजिक सञ्जालदेखि विदेशमा बस्ने युवादेखि भन्ने कुरा छ नि, उहाँहरूलाई हामीले बुझाउन सकेका छैनौँ। जस्तो यो आन्दोलन, यो गणतन्त्र ल्याउन, 46 पछिको परिवर्तन गर्न अथवा 62 63को आन्दोलनको सन्दर्भमा हामी राजनीतिक दलमा अगुवाहरू जे हामीले भूमिका पुरा गऱ्यौँ। मैले भने नि त, म 37 38देखि यो आन्दोलनमा लागेँ, मैले धेरै कुरा सबैले भनिरहेको छैन नि त। अथवा राज्यले, यो नेपाल सरकारले यो आन्दोलनलाई सफल बनाउन, गणतन्त्र ल्याउन त केही निश्चित नेताहरू 6-7 वटा राजनीतिक दलको ठुलो भूमिका छ नि। त्यो यो कुरालाई हामीले पाठ्यक्रममा यो आन्दोलन यस्तै यसरी भएको, 62 63को ऐतिहासिक जनआन्दोलन यसरी भएको, यी नेताहरूले यति यति जेल बसेका हुन्, पञ्चायत पालामा यिनी हुन् र शासन र शासकहरूको कूटनीति थिए भनेर काहीँ हामीले पाठ्यक्रममा राखेका छौँ? राख्दै राखेका छैन। अहिलेको समाजले, अहिलेको पछिल्लो पिँढीले त्यसले अध्ययनै गरेका छैन कि यी त्यत्तिकै नेता भए हुन्। अब बुझाइ के छ भन्दा नेता भन्ने बित्तिकै अहिले पछिल्लो चरणमा भ्रष्टाचार मात्रै गर्छ, कमिसन मात्रै खान्छ, बदमासी मात्रै गर्छ भन्ने नयाँ जेनेरेसनमा त्यो बुझाइ छ। त्यो बुझाइबाट मुक्त गर्न कतिपय पाठ्यक्रममा हामीले विषयवस्तु राख्न अहिलेको सरकारको दायित्व पनि हो, हामी राजनीतिक दलको दायित्व पनि हो। यस्तो विषयमा अब छलफल चलाएर यो मोडलबाट जानुपर्छ र यो मुलुकका युवाहरूलाई हामीले बुझाउन सकेका छैनौँ भन्ने मेरो एउटा निष्कर्ष छ।
यो जुन बुझाउन नसकेको र युवाले बुझेको यहाँले कुरा गर्नुभयो नि, अहिलेका नेता भनेकै र मन्त्री भनेकै भ्रष्टाचार यो भनेर युवाले बुझिरहेका छन् भनेर त तपाईँले पनि रियलाइज गर्नुभयो नि होइन। यो बुझाइमा पनि ओलीकै नेतृत्वको सरकारकै योगदान छ भन्छन् के, किन होइन, कसरी गलत भन्ने?
गलत कुरा हो त्यो, गलत कुरा होइन।
अहिलेकै हेर्नु न, पछिल्लो ओलीकै क्याबिनेटमा बसेका दुईजना मन्त्रीहरू 78 लाख घुस प्रकरणमा पोखराको 135 रोपनी जग्गामा अडियो काण्ड आइसकेन।
अडियो काण्ड आयो। अब यो एउटा उखान छ नि नेपालीमा, जुन औँलामा के विष लाग्छ त्यही औँला झर्छ नि। म तपाईँलाई के कुरा भनौँ भन्दा होइन, बचाउन लागि होइन, हामीले न सामाजिक सञ्जालमा अथवा जो कोही घटनामा म के अनुरोध गरौँ भन्दाखेरि जुनसुकै घटनामा जो कोही होस्, त्यो एमाले होस्, एमाले भित्रको मेरै श्रीमती होस्, एमाले भित्रकै मेरो कुनै आफ्नो दाइ पर्ने नाता किन नहोस्, भ्रष्टाचारमा मुछिन्छ भने त्यसको संरक्षण नेकपा एमाले पनि गर्नुहुन्न, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि गर्नुहुन्न।
आफ्नालाई बचाउनलाई यस्तो भन्ने, एउटा सामाजिक सञ्जालमा मन्त्रीलाई
त्यसको पक्षमा हामी लाग्दैनौँ, हामी सडक आन्दोलन पनि गर्दैनौँ, हामी छुटाउनु पऱ्यो पनि भन्छन्।
तपाईँहरू
जस्तो टोपबहादुर रायमाझी एउटा घटनामा थुनिनु भएको छ, होइन होइन गलत कुरा हो त्यो गलत कुरा हो।
पूर्व माओवादी भएर नै छोड्नुभयो त्यसरी।
हाम्रो होइन हाम्रो पार्टी सचिव हो उहाँ, होइन लीला बल्लभको त अब त्यो अदालतले पुष्टि गर्नु पर्यो।
कोशी प्रदेशको लीला बल्लभको कुरा गर्नुहोस्, कोशी प्रदेशको लीला बल्लभको के भयो त? लेखा समितिका सभापति, लेखा समितिका सभापति ऋषिकेश पोखरेलका श्रीमतीको कुरा के भयो?
हामीभन्दा अर्को होइन ऋषिकेश पोखरेलको कुरा होइन, श्रीमतीको कुरा, त्यो त अदालतको कुरा हो, त्यो त पुलिसको कुरा हो, त्यो हाम्रो कुरा प्रधानमन्त्रीले गर्ने कुरा त्यो गलत वायद कुरा। हेर्नुहोस्, मेरो आफ्नो धारणा के छ भन्दाखेरि कुनै पार्टीमा पनि स्वच्छ व्यक्ति नहुन सक्छन्, कुनै व्यक्तिमा निर्भर रहने कुरा हो कि त्यसका निम्ति पनि यो चल्नुपर्छ, चल्नु पर्दो रहेछ।
त्यही त हाम्रो नेतृत्वको यो चलेन कि भनेको क्या।
अब यो होइन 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 अब त्यो चाहिँ चल्ने मान्छेहरूले बदमासी गर्न सक्छन्, गरेका होलान्, तर के हो त भन्दा ती मान्छेहरू कानुनको नजरमा जब दोषी ठहरियो भने त्यसलाई कारवाही हुनुपर्छ, छानबिन पनि गर्नु पर्यो।
छानबिन त गर्नु पर्यो नि कम्तीमा।
त्यसमा कहीँ कतै म
अहिलेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि छानबिन किन नगर्ने?
होइन, त्यो त अब समय आएपछि हुने होला होइन, त्यो पुष्टि त हुनु पर्यो नि छानबिनका निम्ति।
एउटा कुनै सर्वसाधारण सामूहिक सञ्जालमा सरकारका मन्त्रीको विरोध गर्यो भने साइबर कानुन लगाएर समाउने,
जस्तो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषय हिजो सदनमा पनि उठ्यो, सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको छ, छानबिन हुनु पर्यो, छानबिनले दोषी ठहरिनु पर्यो, कुनै समस्या छैन भन्नुभएको छ। त्यस कारणले के हो त भन्दाखेरि कि के अरे यो अभियानमा लागेका जो कोही होस् तिनलाई कारवाही हुनुपर्छ भन्ने मेरो कुरा छ त्यो मानेमा। त्यस कारणले यहाँ कोही व्यक्ति भट्चा र मुछियो कहीँ त्यसलाई एमाले संरक्षण पनि गर्नुहुन्न, विगत पनि गरेका छैन, वर्तमान पनि गर्दैन, भविष्यमा पनि गर्नुहुन्न। मेरो चाहिँ त्यो लाइन छ।
एमाले र काङ्ग्रेसको सरकारको कामै त्यस्तैलाई संरक्षण गर्ने भन्ने छ है अहिलेको बुझाइ।
गलत कुरा हो, त्यो गलत कुरा हो।
जस्तै एउटा उदाहरण ल्याउन हेर्नु, राजसभाका सभापति रवि लामिछाने कति करोड प्रकरण भनेर
अरब भन्नु न तपाईँले,
अरब त उनकोमा आएको छैन, तर एमालेकोमा चाहिँ छ, एमालेको हिसाब किताबमा अरब छ, तर होइन जस्तै उनलाई पनि त अदालतले पुष्टि गरिसकेका छैन नि, तर उनी चाहिँ अनुसन्धानमै हुनुहुन्छ, तर जेलभित्रै हुनुहुन्छ।
जे हो अनुसन्धानमै हुनुहुन्छ त। हो।
माधव नेपाल बाहिरै बस्ने, अनि यता काङ्ग्रेसका अन्य नेता वाइट बडीमा परेकाहरू या टेरामक्समा परेकाहरू बाहिरै बस्ने होइन, अन्य धरोटीमा छोड्ने, साना दललाई चाहिँ जेलमै राख्ने, ठुला दलकाहरू अनुसन्धान भएको छैन, पुष्टि भएको छैन भनेर यसरी संरक्षणमा तपाईँ जस्तो जिल्लामा राजनीति गरेको, जेल नेल खाएको नवराज राउत जस्तो व्यक्तिले पनि यसरी पक्षपोषण गर्न मिल्छ भन्नेको बायस भएर
नै मैले पक्ष पोषण गर्ने उहाँको सवालमा त उहाँलाई पनि धरौटीमा छोड्या होइन र, के अरे रविजीलाई छोड्या हो कि ल भन्नु न, छोड्या हो नि। त्यसपछि उहाँले के थप सुविधा चाहियो भनेर फेरि अदालत पुग्नुभयो।
बाहिर राख्यो भने बढी बोल्छ सरकार विरुद्ध, भित्रै लगेर थुन्नुपर्छ भनेर त थुने नि।
सुन्नु, होइन होइन गलत होइन, त्यो त निवेदन त उहाँले त आफैले के अरे पुनरावेदन त उहाँले आफैले गर्नुभयो नि, त्यहाँ नवरा रावतले पनि गर्नु भएन, केपी ओलीले पनि गर्नु भएन, गृहमन्त्री के अरे लेखकले पनि गर्नु भएन, अथवा कुनै पार्टीकोले पनि उहाँ स्वयं आफै रविजीले मलाई फेरि थप यो सुविधा चाहियो भन्ने व्यक्ति त आफैले भन्दाखेरि अदालतले त्यो फैसला उहाँलाई पनि छुटाएकै त हो नि। उहाँ पनि त तमाम ठाउँ एक ठाउँको धरौटी होइन, धेरै ठाउँको 3-4वटा अदालतले उहाँलाई धरौटीमा आज यतिमा छुट्नुभयो, त्यहाँ अदालतमा छुट्नुभयो, पाटनबाट छुट्नुभयो, पोखराबाट छुट्नुभयो, धेरै ठाउँबाट उहाँ छुट्नुभयो र लास्टमा छुटिसकेपछि उहाँलाई फलाई मेरो यो सुविधा चाहियो भनेपछि नै उहाँ थप कारवाहीमा पर्नुभयो। त्यस कारणले यो एमाले सरकारको त्यो त उहाँहरूको त्यही माथि टेकेर केही भइहाल्छ कि भन्ने कुरा हो, पार्टी विस्तार हुन्छ कि भन्ने कुरा हो, यो दुनियाँ सबैले बुझिहाल्छ, त्यो गलत कुरा हो, यो गलत कुरा हो।
एमाले दुःख दिनु दियो भन्छन् के,
रविजीको बारेमा उहाँ भित्र हुनुहुन्छ, उहाँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, उहाँहरूका घटनाक्रमलाई हेर्नुभयो भने म त चकित छु है। म पनि अब हरेक कुरामा त्यो जो आइरहेछ नि त्यो सामाजिक सञ्जालदेखि उहाँले घटाएका घटनादेखि अमेरिकादेखि दुईवटा पासपोर्ट, दुईवटा नागरिकता, दुई तिनवटा विवाद, धेरै कुराहरू छन् नि।
केमा चकित पर्नुभयो?
तर पनि चितवनका जनताले दुईचोटि एकचोटि होइन अत्यधिक बहुमतले जिताए। जनताको पनि मैले यसो हेरिरहेको छु चितवनका जनताले, किन भन्दा हाम्रो सबैका भगवान भनेका जनता त हुन् नि। तर अब यसपछि के हुन्छ म त्यस मानेमा दङ्ग छु। यदि त्यस्तो कुनै घटना यो नवरा रातलाई हुने हो म त उठ्नै सक्दैन। मेरो कुरा गरेँ मैले, एउटा घटना, ती धेरै घटना हुनु परेन, कुनै एउटा घटना हुने हो भने म उठ्नै सक्दैन।
तर एमाले भित्र धेरै नेताहरू रवि लामिछानेलाई मात खुवाउने वाला त्यो त्यति एमाउन्टमा छन् भन्छन्
भए त कारवाही गर्नु पऱ्यो नि, राज्य छ, निकाय छ, आफ्ना निकाय छन्, सरकारले मात्रै के हेर्न सक्छ र? हिजो यिनै के अदालतले अब के अरे दुई तिहाई बहुमतको सरकारलाई आउट गर्ने यही अदालत होइन, केपी ओलीकै सरकारको नेतृत्वलाई ध्वस्त पार्ने यही अदालत होइन, एउटा पार्टीलाई दुईवटा पार्टी बनाइदिने यही सर्वोच्च अदालत होइन।
अदालत भित्र।
तैपनि हामी सर्वोच्च के अरे न्यायालयको हामी सम्मान गर्छौँ, हामीलाई कुनै यसमा टिप्पणी गर्नु छैन।
हस्, हामी अलिकति विषयान्तर पनि भयौँ, फेरि हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेको राजनीतिमै फर्क्यौँ। हामी अलिकति रवितिर पनि गयौँ, त्यतापट्टि नजाउँ अघि। अब के विद्या भण्डारी एमालेको या राष्ट्रिय राजनीतिमा एमाले त ल्याउन नदिने भनिरहेछ, अब उहाँको राष्ट्रिय राजनीतिमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? तपाईँ त नआउनुहोस् भनेरै तपाईँले सुझाव दिइरहनु भएको छ,
होइन, मैले अब अहिले पनि के भनौँ भन्दाखेरि उहाँ हामीले जे निर्णयको स्पिड छ, नेकपा एमाले केन्द्रीय कमिटी 2 दिनसम्म चलेको बैठकको जे स्पिड छ, त्यो स्पिडलाई उहाँले सहज ढङ्गले स्वीकार गरेर उहाँ सक्रिय राजनीतिमा नआउँदा उहाँको पनि सम्मान हुन्छ, राष्ट्रको पनि सम्मान हुन्छ। हामी एमाले पङ्क्ति जो हिजो उहाँलाई नेता बनाउन लाग्यौँ, यिनै हातले उहाँलाई छाप हानेर हामी राष्ट्रपति बनायो। त्यस कारणले मेरो बुझाइ के हो भन्दा उहाँ नआउँदा राम्रो हुन्छ भन्ने हो।
नआउनुहोस्। अब मदन भण्डारी फाउन्डेसन मार्फत राजनीति गरेर केपी ओली राज्य सत्ता र पार्टी सत्ता कब्जा गर्ने अनि मदन भण्डारीकै अर्धाङ्गिनी पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा नआऊ भन्ने यो सुहाउँछ भनेको
होइन, राष्ट्रपतिमा हामीले अब होइन यो अब धेरै विषय यो दोहोरिसक्यो, तपाईँले उठाएको कुरा पनि होइन, फाउन्डेसनको कुरा होस् चाहे ठिक छ, होइन छोरीहरूको पनि सुने होइन।
उहाँको छोरीहरूको चित्कार सुन्नु भने तपाईँले
अब उहाँ एउटा विचारक, एउटा शहीद होइन को उहाँहरू परिवार हो। त्यसै कारणले त हामीले नेकपा एमाले मदन भण्डारीकै कारणले पनि नभए विद्या कमरेडलाई अब धेरै कुरा त नगरौँ। हाम्रो वरिष्ठ उपाध्यक्षले उहाँले 37 सालको पार्टी सदस्यता भन्नुभयो, सम्भवतः हाम्रो सम्मान्य पूर्व राष्ट्रपतिज्यूको 18 साल जन्म होला जस्तो लाग्छ होइन, उहाँ 17-18 वर्षमा पार्टी सदस्यता लिनुभएको हो भने त्यो थाहा भएन। तर हो के त भन्दाखेरि मदन कमरेडकै नामबाट पनि कुनै पनि नेताको नामबाट परिवार चिनिने काम भएको छ, कोही गुमनाम पनि भएको छन्, कोही गुमनाम पनि भएको छन्, कोही चिनिएका पनि छन्। त्यसको अवसर पनि एमाले पार्टी पङ्क्तिभित्र त्यो परिवारले लिएको हामीले धेरै दृष्टान्तहरू मेरै यो आँखाले देखेका छौँ। त्यही मदन कमरेडकै उहाँ परिवार हो भनेर नै त उहाँको यस्तो सम्मानित पदमा एमाले पङ्क्तिले पुगायो। एकपटक होइन, उहाँको चाहना अनुरूप नै दुई दुई पटक कसरी बनाउँछ एमाले त्यो पङ्क्तिभित्र त्यसो कोही मान्छे थिएनन्, अरू पनि थियो। सुभाष निमाङ पनि राष्ट्रपति हुन खोज्नु भएको थियो, अरू अरू के अरे केन्द्रीय नेता राष्ट्रपति हुन खोज्नु भएको थियो, उहाँलाई मात्रै पार्टी अध्यक्षले किन रोज्नुभयो त भन्दाखेरि उहाँ एउटा शहीद परिवार हो, उहाँलाई बनाउँदा उपयुक्त हुन्छ भनेर त्यति बेला त्यो निर्णय गरिएको कुरा। त्यस कारणले
उहाँलाई राष्ट्रपति बनायो भने म पार्टी अध्यक्षमा सुरक्षित हुन्छु भन्ने त्यो हिसाब किताब त भइहाल्छ नि पार्टीमा।
होइन त्यो होइन, त्यो त त्यति बेला त्यो कल्पनै गरिएको थिएन। उहाँ पार्टी हुन्छ अध्यक्ष हुन आउनुहुन्छ भन्नेको त कल्पनै थिएन। त्यति बेला नेकपा पार्टी थियो नि, नेकपा एमाले भन्ने छुट्टै छँदै थिएन नि। त्यति बेला पार्टी नेकपा थियो। त्यति बेला माधव नेपाल त्यहीँ हुनुहुन्थ्यो, झलनाथजी त्यहीँ हुनुहुन्थ्यो, प्रचण्ड त्यहीँ थिए, कामरेड पुष्पकमल दाहाल, धेरै नेताहरू त्यहाँ थिए नि। त्यस कारणले उहाँ पार्टी अध्यक्ष हुन आउनुहुन्छ भनेर परिकल्पना गरेर उहाँलाई बेला होइन, उहाँको सम्मानका निम्ति परिवार सहित परिवारको सम्मान, कमरेड मदनको त्यो चाहिँ के अरे सबै कुरा देखेर उहाँलाई सम्मान गर्दा हामी सबै खुसी भयौँ। एकपटक हो भने दुई दुई पटक हामीले बनायौँ।
अब छ नि रावज्यू, तपाईँहरू पार्टीभित्र कसलाई स्थापित गर्ने कसलाई सिद्ध्याउने भनेर चलखेलमा लागिरहनु भएको छ होइन?
हजुर, नै त्यो होइन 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 त्यो त्यस्तो त
तर अब बाहिर चाहिँ ओली नेतृत्वको सरकारकै विकल्प खोज्न सुरु भइसकेको छ। तपाईँहरू आन्तरिक राजनीतिमा रुमलिरहँदा ओलीको विकल्प त अब त संसदबाटै खोज्न खोजे नि,
होइन, यो अब यस्तो हो, यो लोकतन्त्रको विशेषता हो चन्द्रजी। यसलाई यो के अरे मल्टिपार्टी सिस्टमभित्र एउटा पार्टी सत्तामा हुन्छ, अरू पार्टीले सकेसम्म त्यो गर्ने हो कि सकेसम्म गर्ने हो।
छिट्टै नै खोजिँदैछ भन्छन्।
अब त्यो बहुमत सङ्ख्या पुगाउनु पर्यो।
डाक्टर शेखर कोइरालाले मुभ गरिसक्नुभयो,
होइन बुझेँ मैले, होइन बुझेँ मैले तपाईँले भनेको आशय बुझेँ। होइन, त्यो सङ्ख्या पुग्छ भने गर्नुहोस्, त्यो लोकतन्त्रको विशेषता हो र गहना हो त्यो।
तर पार्टी पार्टीको समझदारी त फरक छ नि फेरि।
होइन, पार्टी पार्टीको समझदारीले उछिन्न सक्नु, त्यो पनि क्षमता चाहियो। शेखरजीमा क्षमता हुनु पर्यो, अरू को को जुट्नु भएको छ उहाँहरूसँग क्षमता हुनु पर्यो, सङ्ख्या त पुगाउनु पर्यो नि।
भनेपछि उहाँले सङ्ख्या पुर्याएर क्षमता देखाउनु भयो भने त्यो चाहिँ सर्वस्वीकार्य हुन्छ।
त्यो त सर्वस्वीकार, त्यो त अब मान्नु के हुन्छ, नेपालको संविधानले त्यही भन्छ। हामीले भन्यौँ भने त हाम्रो बहुमतको सरकारलाई ध्वस्त पार्ने सर्वोच्चको निर्णय हामी मानेर गयौँ, हामीले कोही टिप्पणी गरेनौँ न्यायालयको निर्णयलाई।
तपाईँलाई यो सम्भावना छ यो डाक्टर शेखर कङ्ग्रेसको संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्ने सक्ने
छैन, छैन, त्यो सम्भावना छैन। जबसम्म नेपाली कङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्रीज्यूले आँट नगरेसम्म यो सरकार केही हुँदैन।
देउबालाई त पनि त पार्टीभित्र यता एमालेका अध्यक्षले गुटबन्दी गरे, आफ्नालाई मात्रै च्यापे, नेतृत्वमा क्षमता देखाउन सकेनन्, सरकारको क्षमता पनि आउन सकेन भने जस्तै देउबामा पनि त्यही आरोप छ।
होइन, सामान्य कुरा त्यो उहाँको
अब उहाँलाई कन्भिन्स गर्ने प्रयासमा त बहुमत सांसदहरू
होइन त्यो होइन, अब त्यो के अरे सांसदहरूले कन्भिन्स गर्ने कुरा होला। मैले भने नि त यो देउवाजीले आँट नगरी केही हुनेवाला छैन। देउवाजी त्यो आँट गर्ने पक्षमा हुनुहुन्न। अब 1 वर्ष 2 महिना है, कति महिना हाम्रो पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री भइसक्नुभयो, अब पालो आएको बेला उहाँले केही गर्नुहुन्न। उहाँले माओवादीलाई पनि सबै कुरा उहाँहरूको माओवादीको गतिविधि सबै बुझेर अगाडि बढ्नु भएको छ। त्यस कारणले काङ्ग्रेसको पार्टी सभापति पूर्व प्रधानमन्त्रीज्यू के अरे शेरबहादुर देउवाज्यूले केही नगरी यो सरकार गठबन्धन सरकारमा तलमाथि केही हुन्न।
हजुर, अब जाँदा जाँदा अन्तिममा चाहिँ यहाँ सुर्खेतबाट पनि काठमाडौँ आउनुभएको बेला पर्या भएर गऱ्यौँ होइन। केन्द्र सरकारमा अवस्था यस्तो देखिन्छ, ओली नेतृत्वकै क्याबिनेटका दुई सदस्य मन्त्रीहरू पनि यस्तो प्रकारमा आएको भन्दाखेरि ओलीज्यूको, हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार भएको सहन सकिँदैन भनेर जुन भनिरहनु भएको छ, आफ्नै क्याबिनेटका सदस्यहरूले उहाँलाई ब्रेक लगाउनु खोजे जस्तो देखिन्छ। अब प्रदेशतिर हेर्दा पनि त्यस्तै त्यस्तै अवस्था देखिन्छ होइन। खास चाहिँ कर्णाली प्रदेशको सरकारको अवस्था के देख्नुहुन्छ?
कर्णाली सरकार एमालेको यामलाल कणेलजी मुख्यमन्त्री हुनुहुन्छ, हाम्रो पार्टी स्थायी कमिटी सदस्य पनि हो।
एमालेकै नेतृत्वमा छ, यामलाल कँडेलको नेतृत्वमा।
सरकारले नीतिगत कुरामा यामलालजीको नेतृत्वमा बनेको कर्णाली प्रदेश सरकारले विगतको सरकारहरूभन्दा राम्रो काम गर्नुभएको छ। त्यो सुशासनको सवालमा, त्यो नीतिको सवालमा, त्यो विकास बजेटको सवालमा, त्यो चुहावटको सवालमा हरेक ठाउँमा जे छ उहाँहरूले त्यसलाई सही ढङ्गले अगाडि बढ्नु भएको छ। र तपाईँले सोध्नुभयो भने अहिले कर्णाली प्रदेशले जे खालका उपलब्धि के भयो त्यो परिणाम आउन बाँकी छ, तर अहिलेको सुशासनको कुरा अहिलेसम्मको जति मुख्यमन्त्री भए त्यो अहिलेको हाम्रो माननीय मुख्यमन्त्रीले त्यो चाहिँ राम्रो काम गर्नुभएको छ। नीतिगत भन्दा
अघिल्लो नेतृत्वको पालामा चाहिँ सरकारी आयोजनाहरू नै सांसदले र मन्त्रीले बेच्दो रहेछन् भनेर पनि व्यापकै चर्चा थियो।
व्यापकै भयो, त्यो हो पनि। बेच्ने भन्दा पनि त्यो योजना दिनुभन्दा अगाडि नै तपाईँ कमिसन उठाउने 20%, 30%, 40% भन्ने थियो, त्यो कुरालाई रोक्न उहाँ सक्षम हुनुभएको छ।
त्यो कमिसनमा आयोजना बेच्नेहरूमाथि चाहिँ यो सरकारले, कँडेल नेतृत्वको सरकारले केही कारबाही अगाडि बढाएन?
अब त्यो त आधिकारिक प्रमाण हुनु पर्यो नि त चन्द्रजी, त्यो त होइन होइन, त्यो हावा होइन।
उसो एमाले हौवा मात्रै चलाएको थियो त्यो बेला, एमाले नै उठाएको हो नि त्यो कुरा।
हामी नीतिगत रूपमा त्यो एमाले उठायो, त्यो त प्रमाणसहित हुनु पर्यो नि। अब त्यो कुनै एउटा होटलको कोठाभित्र गरिएका कुरा अनि त्यहाँभित्र अब लेनदेन त्यो अब ब्याङ्किङ कारबाहीबाट भएन होला, क्यास भयो होला होइन। अब ती भएका कुरा त अब मुख्यमन्त्रीज्यूले अनि एमाले पार्टीले कहाँ खोजनीति गर्न सक्छ? त्यो कुरा थाहा पाएपछि नीतिगत रूपमा अगाडि बढ्ने कुरा भयो। अहिले त्यो सरकार राम्रोसँग चलेको छ, राम्रो त्यसले काम गरिरहेछ। अब साना मसिना कुराहरू त फेरि पनि अब आम रूपमा नागरिकको चित्त त बुझाउनै सकिन्न, पार्टी कार्यकर्ताको चित्त त बुझाउनै सकिन्न। नीतिगत रूपमा यो के अरे कर्णाली प्रदेश सरकार सफल भएको छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद चन्द्रजी।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य एवं सुर्खेत जिल्लाका इन्चार्ज नवराज राउत आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले नेकपा एमाले भित्रको राजनीति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अबको राजनीति के हुन्छ भन्ने सवालमा पनि स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।